साथीहरू नमस्कार, म ऋषि सापकोटा शिक्षक लाइसेन्स तयारी कक्षामा जुट्नुहुने सम्पूर्ण साथीहरूलाई आजको यस विशेष कक्षामा चाहिँ म तपाईहरुलाई स्वागत गर्न चाहन्छु। पक्कै पनि आजको कक्षा पनि प्रभावकारी बन्नेछ। धेरै साथीहरूले रुचाउनु भएको थियो हाम्रो कक्षा, ताकि तपाईहरुलाई यस्तै भिडियो प्रदान गर्नलाई मनदेखि नै हौसला प्रदान होस्, ताकि तपाईहरुलाई पनि मैले सिकाएको कुराहरू केही नलेज होस् र दिगो होस्। पढाउन त सबैले पढाउँछन्, पढाएको कुरा चाहिँ दिगो भयो भने सबैभन्दा फाइदा हुनेछ। र जुन क्वेसन आउँछ त्यसको ब्याकग्राउन्ड चाहिँ जान्नुपर्ने हुन्छ। त्यसको ब्याकग्राउन्ड जानेपछि सबैभन्दा पहिला चाहिँ दिगो दिमागले चाहिँ धेरै लङ टाइमसम्म चाहिँ यो ग्रहण गर्छ कि है। त्यसकारणले मैले हरेक क्वेसनहरूलाई एनालाइसिस गर्दै सिकाउँदै गरेको छु। आज मोडल क्वेसन ल्याएको छु। मोडल क्वेसन किन ल्याएको भन्दा कस्ता क्वेसन आउन सक्छन् त शिक्षक लाइसेन्समा भन्ने कुरा तपाईँको धेरैको जिज्ञासा थियो र यो मोडल क्वेसन धेरै प्रभावकारी बन्नेछ। साथीहरू कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ आफ्नो जिल्ला कमेन्ट गर्नुहोला, ताकि हामीले अपलोड गरेका सबैभन्दा बेस्ट भिडियो तपाईँलाई कुन लाग्यो त्यो बेस्ट भिडियो चाहिँ कमेन्ट गर्नुहोला। त्यस्तै भिडियो चाहिँ म बनाइदिनेछु तपाईँहरूको लागि है त। तपाईँलाई र अर्को कुरा तपाईँलाई अप्ठ्यारो लागेको टपिक्स कुन छ त्यसको पनि म एकदम सरल तरिकाले सिकाउनेछु, त्यो पनि भिडियो बनाइदिनेछु। तपाईँलाई अप्ठ्यारो लागेको चाहिँ कमेन्ट गर्नुहोला। सुरु गरौँ प्रश्न नम्बर 1 बाट। सर्वप्रथम भर्चुअल क्लासरुम कतिवटा जिल्लामा लागू गरिएको थियो भनेको छ। भर्चुअल क्लासरुम भनेको 2072 सालको भूकम्पमा गए, भूकम्पको कारणले चाहिँ धेरै जिल्लाहरू तहसनहस भएका थिए हैन, क्षतिग्रस्त भएका थिए। ताकि यो तपाईको गोर्खातिर धेरै 11वटा जिल्लाहरू चाहिँ विद्यालयहरू पूर्ण रूपमा चाहिँ क्षति भएका थिए है। त्यही भएर भर्चुअल क्लास भनेको अनलाइन क्लास जस्तै हो है, अनलाइन क्लास जस्तै हो है, अनलाइनको माध्यमबाट दिने क्लास हो। यो 11वटा जिल्लामा चाहिँ सुचारू भएको थियो कि है, त्यति त्यो सालदेखि सम्झिनु होला। कहिले सुरु भयो भन्ने कुरा प्रश्नहरू पनि राख्न सक्छ। अर्को छ एन्ड्रस 2076 का अनुसार अनौपचारिक शिक्षा कस्तो प्रक्रियाको हो? औपचारिक र अनौपचारिक तपाईँलाई सिकाउन पर्दैन, किनभने धेरै साथीहरूले चाहिँ कक्षा 9 देखि चाहिँ पढ्दै जानुभयो औपचारिक र अनौपचारिक। औपचारिक भनौँ भने एउटा निश्चित घेराबन्दीमा विद्यालयमा हैन सिकाउने शिक्षा हो भने अनौपचारिक भने खुल्ला विद्यालय बाहिर। यसको सही एन्सर चाहिँ विद्यालय बाहिर भन्ने कुरा भइहाल्यो, विद्यालय विहीन र स्वतन्त्र है, यो सम्झिनु पर्ने कुरा छ। अर्को छ कहिलेबाट टेलिभिजनमा दूर शिक्षा कार्यक्रम सञ्चालन गरेको थियो? दूर शिक्षा कार्यक्रम टेलिभिजन र एउटा रेडियो भन्ने रेडियोमा नै आउन सक्छ। कहिलेबाट रेडियोमा, म अर्को क्वेसन थप्न सक्छ, रेडियोमा दूर शिक्षा कार्यक्रम सञ्चालन भयो भने रेडियोमा चाहिँ दूर शिक्षा कार्यक्रम 2035 सालमा चाहिँ स्थापना भएको थियो र 2037 सालमा चाहिँ सुचारू भएको थियो रेडियोमा है। रेडियोमा सम्झिनु होला, रेडियोमा 35 र 37 रेडियोमा सम्झिनु होला है। रेडियोमा चाहिँ 35 सालमा स्थापना भयो र 37 सालमा सुरु गर्यो, यो शिक्षक तालिम दिनको लागि सुरु भएको थियो हैन रेडियोमा। तर अब टेलिभिजनको कुरा गर्दा दूरशिक्षा कार्यक्रम चाहिँ प्रश्न नम्बर 3 को कहिलेबाट सुरु भयो भन्दा 2052 12 महिना 7 गते है, 12 महिना 7 गते। यो सम्झिने कसरी भन्दा तपाईँको जन्ममिति सम्झिनु होला। जन्ममिति आफ्नो भन्दा कति अगाडि छ, आफ्नोभन्दा कति पछाडि। यदि तपाईँको धेरै रिलेसन फरक छ भने आफ्नो आफन्त नातेदार होइन त्यो सम्झिनु होला। त्यसरी सम्झिन सक्नुपर्छ। मैले कसरी सम्झिन्छु मेरो साथीको 2052 साल 12 महिना 2 गते जन्मेको साथी हुनुहुन्थ्यो, उहाँको चाहिँ 7 गते भयो भन्ने सम्झिन्छु। मैले यसरी सम्झेछु, तपाईँले कसरी सम्झिनुहुन्छ सम्झिनु होला। अर्को छ प्रश्न नम्बर 4, शिक्षा सम्बन्धी इन्चोन सम्मेलनको आयोजक संस्था कुन हो? शिक्षा सम्बन्धी इन्चोन सम्मेलनको आयोजक संस्था कुन हो? ल यो कमेन्ट गर्नुहोस् त। इन्चोन सम्मेलन क ख ग घ, ल सबै साथीहरूले कमेन्ट गर्नुहोस्, यसको सही एन्सर म बताइदिन्छु। ल इन्चोन सम्मेलनको आयोजक संस्था है, इन्चोन सम्मेलनको आयोजक संस्था कुन होला भन्नु त?
विश्व बैंक, युनिसेफ, विश्व बैंक, युनिसेफ, युनेस्को, विश्व शिक्षा मञ्च। विश्व शिक्षा मञ्च कुन होला? ल कमेन्ट गर्नुहोस् त साथीहरू। क ख ग घ कुन हो कमेन्ट गर्नुहोस् त। यसमा चाहिँ विश्व शिक्षा मञ्चले हो हैन। यो कहिले हो भन्दा यस मिति पनि सोध्न सक्छ। 2015 मे 18 देखि 22 है। 2015 मे 18 देखि 22, कुनै कुनै बुकमा 19 देखि 22 पनि छ है। र कतिसम्म? 2030 सालसम्म है। 2015 देखि 30 सम्म सम्झिनु है। यस इन्चोन सम्मेलन सम्झिँदा बित्तिकै 2015 सम्झिनु होला। अब यसलाई चाहिँ संयुक्त राष्ट्रसङ्घले पनि मान्यता दिएको छ है। यसलाई के गरेको छ? संयुक्त राष्ट्रसङ्घले पनि मान्यता दिएको छ है। संयुक्त राष्ट्रसङ्घमा चाहिँ 193 देशभन्दा बढी देशहरू चाहिँ आबद्ध छन्। नेपाल पनि आबद्ध छ है। नेपाल लगायत 17वटा देश श्रीलङ्का सहित यो आबद्ध भएको एकैचोटि हो है। संयुक्त राष्ट्रसङ्घमा संयुक्त राष्ट्रसङ्घलाई यो संयुक्त राष्ट्रसङ्घले यसलाई चाहिँ के गरेको छ भन्दा मान्यता दिएको छ। कहिले दियो भन्दा 2015 सेप्टेम्बर 15, 15 15 सम्झिने, सेप्टेम्बर सम्झिने है। यो संयुक्त राष्ट्रसङ्घलाई यो इन्चोन सम्मेलनलाई है संयुक्त राष्ट्रसङ्घले मान्यता दिएको कहिले भन्दा 2015 सेप्टेम्बर 15 भन्ने सम्झिनु होला। यति भएपछि हुन्छ। यो कहिले विश्व शिक्षा मञ्चले है, विश्व शिक्षा मञ्चले चाहिँ यो आयोजना गरेको है। आयोजक भनेको विश्व शिक्षा मञ्च हो भन्ने कुरा सम्झिनु होला। अब बुझ्नुभयो नि त। अब यसलाई नहेरिकन हामीले कसरी सिक्न सक्छौँ भन्दा, यसलाई नहेरिकन कसरी सिक्न सक्छौँ भन्दा, यसलाई नहेरिकन कसरी सिक्न सक्छौँ भन्दा ल भन्नुहोस् त। यो भनेको इन्चोन घोषणा भनेको 2015 देखि 30 सम्म सुरु गरेको है। 2030 सम्म चाहिँ यो भएको थियो। यसलाई संयुक्त राष्ट्रसङ्घले मान्यता दिएको भन्दा 2015 SEP September 15 सम्झिनुहुन्छ, 15 15 सेप्टेम्बर सम्झिनु होला। अर्को चाहिँ यो संयुक्त राष्ट्रसङ्घले इन्चोन सम्मेलनलाई मान्यता दिएको, यति सम्झिनु भयो। त्यसपछि यसको आयोजक गर्ने संस्था कुन हो भन्दा विश्व शिक्षा मञ्च है। शिक्षा मञ्च, शिक्षा नछुटाउनु होला, शिक्षा मञ्च है, यो सम्झिनु होला। यति भएपछि हुन्छ। प्रश्न नम्बर 5 मा छौँ हामी। प्रश्न नम्बर 5 मा छौँ। एक शैक्षिक सत्रमा विद्यालय व्यवस्थापन समितिले थप कति दिनसम्म स्थानीय बिदा दिन सक्छ? अब विद्यालय व्यवस्थापन समितिले आफ्नो विद्यालयमा, यो आफ्नो विद्यालयमा मात्र छुट्टै एकैचोटि बिदा हुन्न है, त आफ्नो आफ्नो विद्यालयमा जति जुन बेला चाहियो उति बेला दिन पाइयो। जस्तै गर्मी चढ्यो भने अहिले गर्मीको समयमा आफ्नो विद्यालयले चाहिँ यो स्थानीय बिदा दिन पाउँछ है। अब जम्मा विद्यालय खोल्ने दिन कति हो? 105 है, ए 205, सरी 205। जम्मा विद्यालय खोल्ने समय, खोल्ने दिन भनेको 205 हो। 205 मध्ये यो 5 दिन चाहिँ विद्यालय व्यवस्थापन समितिले स्थानीय बिदा दिन सक्छ है, स्थानीय बिदा दिन सक्छ, स्थानीय बिदा दिन सक्छ। यति सजिलो छ कि सबै कुराहरू। अर्को छ प्रश्न नम्बर 6 मा छौँ हामी। जिल्ला शिक्षा कार्यालयलाई शिक्षा विकास तथा समन्वय एकाइमा कहिले रूपान्तरण गरिएको हो? कहिले रूपान्तरण गरिएको हो है? जिल्ला शिक्षा कार्यालयलाई शिक्षा विकास तथा समन्वय, यो मैले पहिला पनि पढाएको छु, सबै साथीहरूले सम्झिनु होला है। एकदम इम्पोर्टेन्ट प्रश्न पनि हो, किनभने यो पहिला चाहिँ यो जिल्ला शिक्षा कार्यालय एकदम फेमस थियो नि त पहिला हैन, सबै कामहरू जिल्ला शिक्षा कार्यालयमा चाहिँ हुन्थ्यो। अहिले चाहिँ यो खारेज भयो, अहिले छैन, यो छैन, जिल्ला शिक्षा कार्यालय छैन है। आफ्नो जिल्लामा हुन्छ नि यो जिल्लाको सम्पूर्ण कुराहरूको रेखदेख, कार्यान्वयन र सञ्चालन गर्ने कुरा सबै जिल्लाका विद्यालयहरू सबै सञ्चालन गर्ने कुरा जिल्ला शिक्षा कार्यालयको थियो पहिला है, आजभोलि छैन। आजभोलि के छ भन्दा शिक्षा विकास तथा समन्वय एकाइ छ, यो छ। यो कहिले रूपान्तरण भयो अथवा कहिले यो खारेज भएर यो बनेको कहिले हो भन्दा 2074 साल 12 महिना 12 महिना 27 गते। अब यसलाई सम्झिने आइडिया है, 74 वर्षको एउटा बुढो, 74 वर्षको एउटा बुढो जिल्ला विकास तथा समन्वय एकाइमा गएर 12-27 कुरा गर्यो, 12-27 कुरा गर्यो, 12-27 कुरा गर्यो। शिक्षा विकास तथा समन्वय एकाइमा गएर 12-27 के गर्यो, कुरा गर्यो भन्ने कुरा चाहिँ सम्झिनु होला। ल सम्झिनु भयो नि त होइन। यो शिक्षा विकास र समन्वय एकाइ कहिले भयो भन्दा यति गते भएको हो, यो खारेज भएको कहिले हो भन्दा यति गते यही दिन खारेज भएको हो, त्यो सम्झिनु होला। यसले के गर्छ भन्दा सम्पूर्ण जिल्लामा रहेका विद्यालयहरूको सञ्चालन गर्छ, रेखदेख गर्छ, समन्वय गर्छ है यसले है। अनि अब तपाईँले लाइसेन्स निकाल्नुभयो अनि शिक्षक सेवा आयोगमा नाम निकाल्नुभयो भने तपाईँलाई यसैले के गर्छ, स्वीकृति दिन्छ, त यो विद्यालयमा जा है बाबु भनेर दिन्छ है। सम्झिनु होला। 12-27 कुरा गरौँ भन्ने सम्झिनु, शिक्षा विकास तथा समन्वय एकाइ है। यति भएपछि तपाईँले सम्झिनुहुन्छ, मलाई थाहा छ। अर्को छ एक विद्यालय एक नर्स कुन प्रदेशबाट सुरु भएको कार्यक्रम हो भन्दा एउटा विद्यालयमा एउटा नर्स हुनैपर्छ भन्ने कार्यक्रम ल्याएको कसले हो भन्दा यो सबैभन्दा बढी हस्पिटल भएको प्रदेश कुन हो? बागमती हो। त्यही भएर बागमतीले ल्यायो भन्ने कुरा सम्झिनु होला। अब अर्को कुरा कसरी सम्झिन सकिन्छ भन्दा नर्सिङ होम भन्ने काठमाडौँमा छ कि छैन? छ। त्यही भएर नर्सको एक विद्यालय एक नर्सको कार्यक्रम ल्याउने बागमती प्रदेश हो भनेर सम्झिनु होला है त। सजिलो छ। अर्को छ चेली बेटी बचाऊ चेली बचाऊ बेटी बचाऊ चेली पढाऊ हो कि यस्तै कार्यक्रम छ कि एउटा, यो कार्यक्रम छ। यो कार्यक्रम चाहिँ तपाईँको प्रदेश नम्बर 2 है, प्रदेश नम्बर 2 मा लागू भएको थियो। यसलाई कसरी सम्झिने भन्दा प्रदेश नम्बर 2 मा धेरै दाइजोको बारेमा चाहिँ विवाद हुन्छ नि त, त्यही भएर प्रदेश नम्बर 2 मधेस प्रदेशतिर चाहिँ बेटी बचाऊ बेटी पढाऊ भन्ने कार्यक्रम ल्याएको थियो, सम्झिनु होला। अर्को कुरा छ लुम्बिनी प्रदेशले चाहिँ एक दिन विद्यालय भन्ने कार्यक्रम ल्याएको थियो। एक दिन विद्यालय त्यहाँको अब शिक्षा विभागका मान्छेहरू हुन्छन्, एक दिन चाहिँ विद्यालयमा जाने भन्ने कुरा चाहिँ छ, यो सम्झिनु होला। अर्को छ प्रश्न नम्बर 8, शिक्षक सेवा आयोगमा अध्यक्षसहित कतिजना सदस्य रहने व्यवस्था रहेको छ भन्ने कुरा छ। शिक्षक सेवा आयोगमा अध्यक्षसहित कति सदस्य रहने व्यवस्था रहेको छ भन्दा सबै साथीलाई थाहा, शिक्षक सेवा आयोग 3 जना भए, 3 जना शिक्षक सेवा आयोग 3 जनाको सदस्य रहने व्यवस्था छ। तिनजना के के हुन् भने यो सम्झिनै पर्छ है। एउटा को छ भन्दा लोकसेवा आयोगको अध्यक्ष, लोकसेवा आयोगको अध्यक्षतामा है। एउटा त्रिभुवन विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालयको उपकुलपति, अर्को चाहिँ शिक्षा विभागको सदस्य अथवा सचिव कुन हुन्छ त्यो हुन्छ है। अर्को छ प्रश्न नम्बर 9 मा छौँ हामी। समान तत्त्वको सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? समान तत्त्वको सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? हर्जबर्ग, हर्लक। हर्लक भनेको केटी हुन् है, हर्लक भनेको केटी हुन्, सम्झिनु एकदम। मलाई पनि पहिला केटा होला कि जस्तो लाग्थ्यो, केटी छैन है। हर्लक भन्ने केटी हुन्। हर्लकले चाहिँ यो वृद्धि र विकासको बारेमा धेरै कुरा गरेका छन्। अनि मानव जीवनको चाहिँ चरणहरू, मानव विकासका चरणहरू सम्झिनु है त। मानव मानव विकासका चरणहरू 10 चरणमा विभाजन गरेका छन् यिनले है। जस्तै एउटा जन्म पूर्व अनि जन्म पश्चात। जन्म पूर्व अन्तर्गत पनि जन्म पूर्व पनि यो पानी भनेर सम्झिन सकिन्छ। पानी, पार्चुनेट र नियोनेट भन्छ है। पार्चुनेट र नियोनेट यस होइन, फेटस, जाइगोट, इम्ब्रियो, FZE भन्ने छ। फेटस, जाइगोट र इम्ब्रियो भन्ने छ यो जन्म पूर्व। जन्म पश्चात भनेको फेरि पानी छ, पार्चुनेट र नियोनेट, सालनाल काट्नभन्दा अगाडि र सालनाल काटिसकेपछि त्यसपछि चाहिँ नवजात छ, नवजात, त्यसपछि नवजात अवस्था, शैशव अवस्था, शैशव अवस्था। यो नवजात अवस्थालाई किन पठार अवस्था भनिन्छ भन्ने कुरा पनि सोध्न सक्छ है। नवजात अवस्थालाई किन पठार अवस्था भनिन्छ भन्ने कुरा कसरी हो भन्दा नवजात अवस्था भनेको जन्मिसकेको अवस्था हो। पहिला बालक एकदम वृद्धि भई भई जान्छ, वृद्धि हुन्छ, त्यसपछि जब जन्मिन्छ नि नवजात अवस्थामा, नवजात अवस्थामा के हुन्छ, जन्मिन्छ नि, जन्मिसकेपछि त्यसको वृद्धि रोकिन्छ के। बच्चा जन्मिसक्यो, महिलाहरूले बच्चा पाइसक्नुभयो भने त्यसको वृद्धि रोकिन्छ। त्यसपछि वृद्धि रोकिसकेपछि फेरि वृद्धि हुन्छ। शैशव अवस्थामा चाहिँ एकदम वृद्धि हुन्छ, शैशव अवस्थामा चाहिँ वृद्धि हुन्छ। त्यही भएर यसलाई यो पठार भनेको पठार अवस्था भनेर यो नबढेको अवस्थालाई पठार अवस्था भनिन्छ। यो जन्मभन्दा पूर्व एकदम बढेको थियो, जन्मेपछि पठार अवस्था भनेको नवजात अवस्थामा बढेन, त्यसपछि शैशव अवस्थामा बढ्यो। त्यही भएर पठार भनेको के होइछ, जन्म नवजात है, नवजातलाई पठार भनिन्छ है, नवजातलाई पठार भनिन्छ। यो यसरी हो, यो कुरा पछि गरौँला है। ग्रेगर मण्डलको कुरा गर्दा त्यो आफ्नो जिनको बारेमा कुरा गर्नु पर्यो। अनि थर्नडाइक समान तत्त्व भनेको यसलाई सम्झिने, डाइकलाई डाइस सम्झिने होला। डाइस भनेको क्युब के, क्युब सम्झिने होला। डाइक के हुन्छ भन्दा चारैतिर समान हुन्छ नि त, यो भाग र यता पछाडिको भाग समान, यो माथिको भाग र यता पछाडिको भाग समान, यताको भाग र यताको भाग समान हुन्छ नि। त्यही भएर डाइक समान तत्त्वको सिद्धान्तको डाइक है, समान तत्त्व डाइक है, डाइक थर्नडाइक है, थर्नडाइक समान तत्त्व सम्झिँदा बित्तिकै थर्नडाइक सम्झिनु होला है। समान तत्त्व सम्झिँदा बित्तिकै थर्नडाइक, समान छन्, डाइक समान, दाई समान छन् भन्ने सम्झिनुहुन्छ। थर्नडाइक थमेदाई एकदम समान छन् है, एकदम समान छन्, सबैले समान व्यवहार गर्छन् भन्ने कुरा सम्झिनुहुन्छ। समान तत्त्वको सिद्धान्त भन्दा बित्तिकै थर्नडाइक है, थर्नडाइक समान तत्त्वको सिद्धान्त भन्दा बित्तिकै थर्नडाइक हुन्छ। कुनै स्थान जनाउने शब्दको अन्तिमको इकाइ दीर्घ हुन्छ भनेर गुल्मीको मी, गुल्मीको मी भनेको यो मी है, हुन्छ भनी जानेपछि कैलालीको ली, अर्घाखाँचीको ची जस्ता शब्दहरूमा पनि दीर्घ हुन्छ भनी लेख्न सक्नु के हो भन्ने कुरा छ। अब एउटा बच्चाहरूले यसलाई अलि व्यवहारिक कुराहरू सिकाउनुपर्छ। एउटा बच्चालाई चाहिँ तपाईँले गुल्मीको अन्तिम अक्षर मी यता फर्केको हुन्छ है साथीहरू, बच्चाहरू भनेर सिकाउनु लाग्नुभयो है। अन्तिम अक्षर दीर्घ हुन्छ है, दीर्घ हुन्छ भन्ने कुरा सिकाउनु भयो भने अन्तिम अक्षर सबै त्यसले अब जस्तै पापिनी लेख्न पर्यो, पापिनी नि यतै फर्काइदियो के पापिनी। अब मिति, मिति लेख्न लाग्यो, मिति खास मिति यस्तो हुन्छ नि त खास होइन, तर त्यो बच्चालाई के गर्यो भने मिति यतै फर्काइदियो के, उतै फर्काइदियो। यो भनेको सामान्यीकरण है, सामान्यीकरण है। अब म सामान्यीकरण र विभेदीकरणको बारेमा सिकाइदिन्छु। कुनै स्थान जनाउने शब्दको अन्तिम इकाइ दीर्घ हुन्छ भने त्यसले जस्तै एउटा शब्द सिक्यो के, गुल्मी सिक्यो, गुल्मी सिक्यो, लास्टमा के छ मी यतै फर्क्यो, यतै फर्क्यो। अर्घाखाँची, अर्घाखाँची, ची सिक्यो उतै पछाडि फर्केको होइन। कैलाली, कैलाली सिक्यो, बच्चाले कैलाली सिक्यो, अन्तिम अक्षर कता फर्केछ भन्दा दीर्घ यतै दाहिनेतिर फर्क्यो होइन। सबै दाहिनेतिर फर्क्यो सिक्यो भने त्यसलाई के हुन्छ सामान्यीकरण। अब म यसको उदाहरण दिएपछि तपाईँले बुझ्नुहुन्छ सामान्यीकरण। अब तपाईँहरूको बच्चा होला, कति साथीहरूको, कति साथीको बच्चा छैन होला, बिहे पनि गर्नुभएको छैन होला। अब बिहे नभएको साथीहरूको लागि उदाहरण है, तपाईँको बोयफ्रेन्डले बिएफले सबै केटीलाई देख्दा बित्तिकै मेरो जिएफ हो जिएफ हो भनौँ भने त्यो सामान्यीकरण है। जस्तो कि तपाईँको नाम उदाहरणको लागि तपाईँको नाम ऋतु हो होइन, ऋतु, केटीको नाम ऋतु। तपाईँको बोयफ्रेन्डले सबै केटीलाई ऋतु ऋतु देख्दा बित्तिकै ऋतु भनौँ भने त्यो सामान्यीकरण हो। सबैलाई ऋतु भनौँ कि त्यसलाई समान व्यवहार गरौँ, सामान्यीकरण होइन। तर अब ऋतुलाई ऋतु भनौँ, अनि अपेक्षालाई अपेक्षा भनौँ होइन, त्यसपछि आयुषालाई आयुषा भनौँ भन्यो भने त्यो विभेदीकरण छुट्यायो। अब अर्को बिहे नभएका, बिहे भएका केटाकेटीहरूलाई सिकाउनु गइरहेको छु, सरी बिहे भएका मान्छेहरूलाई सिकाउनु गइरहेको छु। तपाईँको बच्चाले, बिहे भएको साथीहरूले, तपाईँको बच्चाले तपाईँहरूलाई आमा भनौँ, आमा भन्छ नि त, आफ्नो आमा मम्मीलाई त आमा भन्छ। अब अर्काको आमालाई पनि आमा भनौँ भने सामान्यीकरण के, उही सिक्यो नि त, गुल्मी यता फर्केको यता फर्केको गुल्मी, जुन शब्द देख्यो कि लास्टकोलाई उतै फर्काइदियो भने नि सामान्यीकरण है, आमा भनौँ। तपाईँको बुढोको अर्को गर्लफ्रेन्ड, अर्को गर्लफ्रेन्डको बच्चालाई नि आमा भनौँ के, अर्को गर्लफ्रेन्डको बच्चाले पनि आमा भनौँ भने के हुन्छ? सामान्यीकरण। भनेको मतलब सामान्यीकरण भनेको तपाईँको बच्चाले जुनसुकै महिलालाई देख्दा पनि आमा भन्छ भने सामान्यीकरण, आमा भन्छ भने सामान्यीकरण। विभेदीकरण भनेको तपाईँलाई आमा भन्यो तर अरू आमाहरूलाई चाहिँ आन्टी भनौँ अथवा केही भनौँ, अरू भनौँ होइन, त्यो भनेको विभेदी। छुट्याउन सक्यो भने विभेदीकरण, यदि छुट्याउन सकेन भने त्यसलाई सामान्यीकरण भन्छ। अर्को एउटा उदाहरण दिन्छु, अझ लास्ट उदाहरण। सामान्यीकरण भनेको भने अब तपाईँको बच्चाले काग देखो, कागलाई काग भन्यो, अनि भँगेराले पनि काग भन्न सिको, भँगेरालाई के भनौँ, भँगेरालाई के भनौँ, काग भनौँ भने सामान्यीकरण। किनभने एउटै त्यसलाई चाहिँ एउटा चरा भन्ने मात्रै सिक्यो कि कागलाई नि चरा, भँगेरालाई नि चरा, अर्कोलाई नि चरा, अर्कोलाई नि चरा, चरा मात्रै भनौँ भन्यो भने सामान्यीकरण। अब कागलाई काग, भँगेरालाई भँगेरा भनौँ भने विभेदीकरण, छुट्यायो भने विभेदीकरण है। बुझ्नुभयो होला सम्भवतः। प्रश्न नम्बर 11 मा जाउँ हामी। विस्मरणका तत्त्वमा तलका मध्ये कुन पर्दैन भनेको छ। विस्मरण भनेको बिर्सने कुरा, दमन भयो भने बिर्सिन्छ है, दमन भयो भने के हुन्छ? बिर्सिन्छ। दमन भयो भने बिर्सिन्छ। लागु पदार्थको सेवन गर्यो भने बिर्सिन्छ। अनि हस्तक्षेपको प्रभाव भयो भने, हस्तक्षेप कसैले हस्तक्षेप गर्यो भने बिर्सिन्छ है। तर अभ्यास भयो भने बिर्सिँदैन है। यसको सही एन्सर अभ्यास हो भने बिर्सिँदैन। तर यसमा उत्तरमाला पनि छ, तर उत्तरमालामा गलत छ है, किनभने मलाई अलिकति नलेज भएको कुरा म सेयर गरिदिन्छु। प्रश्न नम्बर 11 को ख है, हेर्नु त 11 को ख दिएको छ। प्रश्न नम्बर 11 को ख है, उता माथि हेरौँला, माथि हेरौँला, माथि 11 को ख, 11 को हस्तक्षेप, कसैले दमन गर्यो हस्तक्षेप गर्यो भने चाहिँ त्यो विस्मरण त हुन्छ, तर अभ्यास भयो भने, अभ्यास गर्यो भने जस्तै तपाईँले लाइसेन्सको लागि धेरै प्रयास गरेर गर्नु भने त सम्झिनुहुन्छ, धेरै कुराहरू सम्झिनुहुन्छ नि त, त्यही भएर अभ्यास भयो भने हुने। यसको चाहिँ यो 100% हो। अर्को प्रश्नमा छौँ, 12 प्रश्नमा छौँ। विद्यालय सुधार योजनामा सहायता पुर्याउने संस्था कुन हो? सहायता युनेस्को, त्यसपछि अर्को छ फेटोफेन, जाइका, युनिसेफ। विद्यालय के हो? विद्यालय सुधार योजना। विद्यालय सुधार भयो भने जाने हो किन? जाइका, जाइका जा। विद्यालय सुधार भयो भने जा भनेर विद्यार्थी बा आमाले पठाउँछ नि, जा भन्छ नि, जाइका जाऊ के भनेको। विद्यालय सुधार योजना भयो भने सहायता पुर्याउने संस्था भनेको जाइका आइछ है। जाइकाले चाहिँ विद्यालय सुधार योजनामा सहायता पुर्याउने संस्था जाइका। प्रश्न नम्बर 13 मा छ, शैक्षिक समाजशास्त्रका पिता को हुन्? जर्ज पियाने, जोन डिबे अथवा डिबे मात्रै छ, Auguste Comte, Max Weber. समाजशास्त्रका पिता, शैक्षिक है, शैक्षिक समाजशास्त्रका पिता जर्ज पियाने।
है, सम्झिनु होला, मलाई सम्झाउने आइडिया थाहा भएन। शैक्षिक समाजशास्त्रका पिता भनेको जर्ज पियाने, जर्ज पियाने, जर्ज पियाने है त। वर्तमान संविधानमा केन्द्रीय पुस्तकालय कुन अधिकार सूचीमा रहेको छ? यो जान्नको लागि एउटा कुरा, तिनवटा कुराहरू जान्नुपर्छ। एउटा सङ्घको अधिकार जान्नुपर्छ, एउटा प्रदेशको अधिकार जान्नुपर्छ, एउटा स्थानीय तहको अधिकार जान्नुपर्छ, अर्को सङ्घ र प्रदेशको अधिकार जान्नुपर्छ, अर्को प्रदेश र स्थानीय तहको जान्नुपर्छ, अर्को तिनवटैको अधिकारहरू जान्नुपर्छ। यो सम्झिनु होला जसरी भए पनि है त। वर्तमान केन्द्रीय पुस्तकालय भनेको केशर पुस्तकालय एउटा केन्द्रीय पुस्तकालय हो हैन। केशर पुस्तकालय एउटा, केशर पुस्तकालय चाहिँ केन्द्रीय हैन। अर्को दिल्ली रमन पुस्तकालय छ कि के पुस्तकालय छ कि एउटा, त्यो पनि केन्द्रीय पुस्तकालय हो। अर्को राष्ट्रिय पाठ्यक्रम प्रारूप, राष्ट्रिय पाठ्यपुस्तक, त्यो पनि केन्द्रीय पुस्तकालय हो है, केन्द्रीय पुस्तकालय है। तिनवटा पुस्तकालय छन् केन्द्रीय। तीमा कुनको अधिकार हुन्छ? सङ्घको हुन्छ कि प्रदेशको हुन्छ कि सङ्घ र प्रदेशको हुन्छ कि स्थानीय तहको हुन्छ भनेको छ। यसको भनेको सङ्घ केन्द्रीय स्तरमा छन्, त्यही भएर सङ्घको अधिकारको सूचीमा पर्दछन् है, सङ्घको है केन्द्रीय पुस्तकालय। जस्तै केशर पुस्तकालय, केशर पुस्तकालय चाहिँ के भयो? सङ्घको अधिकारको सूचीमा पर्यो है, त्यो सम्झिनु होला। प्रश्न नम्बर 15, तालिम कार्यक्रमको पहिलो चरण कुन हो? तालिम आवश्यकता पहिचान, तालिमको उद्देश्य निर्धारण, पाठ्य विषय निर्धारण, तालिम कार्यक्रम कार्यान्वयन। 15 को सही एन्सर कुन हो? पहिला तालिम आवश्यकता छ कि छैन भनेर पहिचान गर्नु, पहिचान हो सबभन्दा कुरा है, यो त सब सम्झाउनु पर्दैन होला। ल, +2 वा स्नातकोत्तर भनेको मास्टर तहबाट हुने ज्ञान सिपलाई तलका मध्ये कुन बुझिन्छ? सेवाकालीन तालिम, पूर्व सेवाकालीन तालिम, पुनर्ताजगी तालिम, माथिका सबै भनेको छ। 16 को सही एन्सर भनेको पूर्व सेवाकालीन तालिम है, पूर्व सेवाकालीन तालिम, पूर्व सेवाकालीन तालिम। यो 8 पासलाई चाहिँ सेवाकालीन तालिम दिन्थ्यो। 8 पास पहिला हामी तपाईँहरूले पढेको विद्यालयमा पुराना पुराना सरहरू हुनुहुन्छ नि त, उहाँहरूलाई है। त्यसपछि +2 गरेको मान्छेहरूलाई पूर्व सेवाकालीन तालिम दिन्थ्यो भन्ने कुरा सम्झिनु होला। शिक्षक तालिमको विशेषतामा कुन पर्छ? शिक्षक तालिम सक्षमतामा आधारित हुने, छोटो अवधिमा पटक पटक हुने, सिप प्रविधिमा आधारित र विशेषज्ञसँग सहकार्य हुने, स्वैच्छिक सेवा प्रवेशमा अनिवार्य नहुने भनेको छ। 17 को सही एन्सर कुन हो? यो भनेको एकदम सम्झिने कुरा हो। प्रविधि र सिपमा आधारित हुन्छ, यति सिप सम्झिनु होला। तालिम भनेको सिप सिकाउने हो, तालिम भनेको सिप सिकाउने हो। तालिम शब्द आउँदा बित्तिकै सिप सम्झिनु होला है त। अब तालिम दिने भनेको विशेषज्ञहरूले त हो नि, यो त सम्झाउनु पर्छ जस्तो लागेन मलाई। अर्को छ, 2028 सालमा महिला साक्षरता दर कति प्रतिशत थियो? 2007 सालको कुरा नै आउन सक्छ यसमा। 2007 साल, 7 सालमा कति प्रतिशत साक्षर थियो भन्नु त? 2% हो। ल हो कि होइन कमेन्ट गर्नु। 2007 सालमा साक्षर कति प्रतिशत थियो? 2% हो, हो कि नै? ल यो हो कि नै कमेन्ट गर्नुहोस् त। यदि गलत एन्सर लेख्नुभयो भने म तल तपाईँलाई कमेन्ट बक्समा रिप्लाई दिनेछु। अर्को छ तपाईँको 18 को 28मा महिला साक्षरता दर कति थियो भन्दा 3.9%, करिब करिब 4% है, 3.9%। अनौपचारिक शिक्षा नीति 2063मा कतिवटा दफा रहेका छन्? अनौपचारिक शिक्षा नीति 2063मा कतिवटा दफा रहेका छन् भनेको छ। 19 को सही एन्सर चाहिँ 16वटा दफाहरू रहेका छन् है, 16वटा दफाहरू रहेका छन्। 20 को मैले यो पनि पढाएको थिएँ मैले तपाईँहरूलाई है, यो पनि मैले पढाएको थिएँ, धेरै पढाएको कुराहरू आएका छन् है। नेपालमा महिला शिक्षाको प्रारम्भ गर्ने को हुन्?
महिलाहरू वीर हुन्छन् भन्ने सिकाएको थिएन। महिला शिक्षा भनेको वीर शमशेर। महिलाहरू वीर हुन्छन् भनी सम्झिनु। महिला शिक्षाको सुरुवात कसले गरेको? वीर शमशेरले। तर प्रारम्भिक तिमीलाई शिक्षा दिनपर्छ है भनेर भन्ने भनेको गङ्गाबाई। गङ्गा महिला वीर शमशेरले चाहिँ यो गङ्गाबाई भारतकी हुन् है, फेरि भारतकी हुन्। गङ्गाबाई नेपालमा आइन्। नेपालमा आइसकेपछि वीर सर तपाईँहरूले चाहिँ अब महिला शिक्षालाई महिलाहरूलाई शिक्षा दिनपर्छ भनेर कुरा राखिन्। अब महिलाको कुरा गङ्गाबाईको कुरा चाहिँ वीर शमशेरले काट्न सकेनन्। अब महिलाको कुराहरू पुरुषले खासै काट्दैनन् के, जे भने मान्छन् के, जोइतिङ्रे पोइतिङ्रे के के ज्यातिङ्रे हुन्छन्, हो कि नै? त्यही भएर महिला शिक्षाको प्रारम्भ गर्ने को हुन् भन्दा गङ्गाबाई है। 20को सही एन्सर कुन हो? ग, गङ्गाबाई। गङ्गा देवी भन्ने होइन, गङ्गाबाई है। वाइफाई सम्झिनु होला, गङ्गा वाइफाई है, गङ्गाबाई है, गङ्गाबाई। महिला शिक्षाको कसले महिला शिक्षाको सुरुवात गर्ने को हुन् भन्दाखेरि वीर शमशेर भयो अप्सन भने वीर शमशेर। वीर शमशेरलाई फेरि गङ्गाबाईले भनेकी हुन् के, त्यही भएर यो सम्झिनु होला, गङ्गाबाई है सही एन्सर। हामीले पुरै त्यसको कुराहरू टपिक्सहरू चाहिँ त्यसको ब्याकग्राउन्डसहित जान्न पऱ्यो कि, जान्न पऱ्यो। त्यो भयो भने हामीले सजिलैसँग क्वेसन एनालाइसिस गरेर सही एन्सर पत्ता लगाउन सकिन्छ कि। ल, पाठ्यक्रमको परम्परागत नमुना वा उद्देश्यमूलक नमुना तलका मध्ये कुनले जनाउँछ? तार्किक नमुना, गतिशील नमुना, चक्रीय नमुना, त्रिकोणात्मक नमुना। ल, यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। उद्देश्य भनेकै एकदम तर्क दिने हो कि न हो, तार्किक नमुना है। उद्देश्यमूलक नमुना भनेको पाठ्यक्रमको तार्किक नमुना अन्तर्गत पर्दछ। अर्को 22 को त सबैले मिलाउँछ। पाठ्यक्रमको शाब्दिक अर्थ के हो? Basic course, race course, route map, plan. ल, 22 को सही एन्सर कुन हो? कमेन्ट बक्समा गर्नु होला। कमेन्ट बक्समा गरिसकेपछि म त्यसको तपाईँले सही एन्सर गलत एन्सर के दिनुहुन्छ म त्यसमा रिप्लाई दिनेछु। 22 को क ख ग घ, 22 को क ख ग घ कमेन्ट बक्समा रिप्लाई दिनु, एन्सर दिनु होला है त। म रिप्लाई दिन्छु यदि गलत एन्सर दिनुभयो भने फेरि, तर यसको गलत त खासै नदेलान्। ल, पाठ्यक्रम निर्माणमा प्रभाव पार्ने तत्त्वहरू कुन हुन्? सिकारु, समकालीन समाज, सामाजिक परिवर्तन, माथिका सबै। यो सबैलाई थाहा छ, यो माथिका सबै भन्ने कुरा। 23को सही एन्सर कुन हो? पाठ्यक्रम निर्माणमा प्रभाव पार्ने तत्त्वहरू, यस प्रभाव पार्ने तत्त्व, पाठ्यक्रमका तत्त्वहरू, पाठ्यक्रम निर्माणका तत्त्वहरू भनौँ भने पाठ्यक्रम निर्माणका तत्त्वहरू भनेको सबै हुन्, तर प्रभाव पार्ने तत्त्व, धेरै प्रभाव पार्ने चाहिँ समकालीन समाज हो है। धेरै प्रभाव पार्ने चाहिँ समकालीन समाज, सामाजिक परिवर्तन, सरी, पाठ्यक्रम निर्माणका तत्त्वहरू भनौँ भने सबै हुने तिनटै, तर के छ, पाठ्यक्रम निर्माणमा प्रभाव पार्ने तत्त्वहरू भनौँ भने सामाजिक परिवर्तन, समाज परिवर्तन भयो भने त धेरै प्रभाव पार्छ नि त है, बढी प्रभाव पार्ने चाहिँ यो हो है, ग। तर मैले क्वेसन नबुझेको के हो भने पाठ्यक्रम निर्माणका तत्त्वहरू भनौँ भने यिनी तिनटै हुन् है। पाठ्यक्रम निर्माणका तत्त्वहरू सिकारुलाई हेरेर निर्माण गरिन्छ पाठ्यक्रम, समकालीन समाज हेरेर निर्माण गरिन्छ, सामाजिक परिवर्तन हेरेर, माथिका सबै हुन्छन् है। तर यहाँ के भनेको भने पाठ्यक्रम निर्माणमा प्रभाव पार्ने मुख्य तत्त्व भनेको चाहिँ यो सामाजिक परिवर्तन है। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार गुरुकुल शिक्षा कक्षा 1 देखि 8 का सक्षमताहरू कतिवटा रहेका छन्? 1 देखि गुरुकुल शिक्षा है, साधारण शिक्षा र गुरुकुल शिक्षा फरक हो, साधारण शिक्षा र गुरुकुल शिक्षा फरक हो। मैले राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 को त सबै सिकाइसकेको छु, कमेन्टमा उहाँ भिडियोहरू हेर्नु भएको छैन भने हेर्नु होला है। 24 को सही एन्सर कुन हो? 12वटा सक्षमहरू छन् है। 1 देखि 8 सम्म कतिवटा सक्षमताहरू छन्? 12वटा छन्। 1 र 3 को सक्षमता कति हुन्? यो 2076 7वटा, 4 र 5 को 8वटा, 6 देखि 8सम्मको 13वटा। यसमा मैले के सिकाएको थिएँ? प्लस वान प्लस वान, 3 इन्टु 2 इन्टु 2 प्लस 1 है। 3 इन्टु 2 6 प्लस 1 भनेको 7, कि प्लस 1 कि डबल हुन्छ के। 4को 8, 6को 6देखि 8 भनेको 6को 13। अनि अरू पनि सिकाइदिन्छु। 9 र 10को 9 10 पछि कति आउँछ? 11। अनि अर्को छ 9 र 12को 15। 9 र 12 भनेको 3को फरक, 12देखि यता पनि 3को फरक 15। यसरी सम्झिनु होला है। प्रश्न नम्बर 25, प्रश्न नम्बर 25, शिक्षामा महिलाहरूको समान पहुँच कार्यक्रम कसको आर्थिक सहयोगमा सञ्चालन भएको थियो? 25को सही एन्सर कुन होला कमेन्ट गर्नुहोस्। 25को सही एन्सर महिलाहरू भन्दा बित्तिकै सेफ सम्झिने कि युनिसेफ, युनिसेफ महिलाहरू के हुनुपर्छ? सेफ हुनुपर्छ है। कसैले दमन गर्नु भएन, कसैले हैन नराम्रो दृष्टिकोणले हेर्न भएन। महिलाहरू के हुन्छ? शिक्षामा महिलाहरूको समान पहुँच कार्यक्रम युनिसेफको सहयोगमा सञ्चालन भएको हो। युनिसेफ, महिलाहरू सेफ हुन्छन् भन्ने सम्झिनु होला है। महिलाहरू सेफ हुनुपर्छ भन्ने सम्झिनु होला। 25वटा क्वेसन गऱ्यौँ। अब 25वटा क्वेसन चाहिँ म अपलोड गरिदिन्छु भोलि अथवा आजैको केही समयपछि। म अहिले बिजी छु त्यस कारणले है त। हुन्छ, आजलाई यति गर्छु म, अलि बिजी छु त्यही भएर। Thank you so much.